हो।
नमस्कार सबैलाई। हामीले अलि धेरै बेर कुरायौँ जस्तो लाग्यो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
उहाँ बित्नुभयो।
आज संसदको चाहिँ बैठकमा सभापतिले बोल्ने कार्यक्रम रहेको र त्यो सकेर आउँदै गर्दाखेरि समय अलिकति
कविन्द्र बुर्लाकोटी, कविन्द्र बुर्लाकोटी। उहाँ सांसद होइन, उहाँ सहमहामन्त्री, सहमहामन्त्री,
सहमन्त्री के भन्नुभयो?
नआएको यहाँहरूलाई जानकारी छँदैछ।
सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, कविन्द्र बुर्लाकोटी, कविन्द्र
अहिले हामीले चाहिँ यो एउटा अत्यन्तै
कविन्द्र
बुर्लाकोटी।
अनौपचारिक चाहिँ
बुलाकोटी।
फिड त अघि नैदेखि पठाएको, खै नेट के हुन्छ?
यो एउटा इभेन्टमा छौँ अहिले हामीले। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा समीक्षा यात्रा गर्ने सन्दर्भमा आजदेखि पार्टी महामन्त्री डाक्टर मुकुल ढकाल समीक्षा यात्राको लागि निस्किँदै हुनुहुन्छ।
फिड त अघि नै पठाएको क्या मैले।
आज हामी जेठको 6 गतेदेखि यो निरन्तर असारको 5 गतेसम्म समीक्षा यात्रा चल्नेछ र त्यो समयसम्मको लागि यो यात्रामा पार्टी महामन्त्रीसँग विभिन्न स्थानमा, विभिन्न जिल्ला, विभिन्न पालिकामा पार्टीका विभिन्न नेताहरू जोडिने, फेरि छुट्ने, फेरि नयाँ साथीहरू जोडिने, छुट्ने यो क्रम चाहिँ चल्ने गरी हामीले तालिकाहरू बनाएका छौँ। र यो आज विशेष गरी महामन्त्रीज्यूलाई चाहिँ बिदाई पनि गर्ने, त्यो यात्राको लागि यहाँबाट चाहिँ बिदाई पनि गर्ने भन्ने एउटा सानो तालिकामा हामी हुँदै गर्दाखेरि सभापतिज्यू पनि आइपुग्ने भन्ने हामीले चाहिँ त्यो एउटा प्लानमा गऱ्यौँ र त्यो प्लान गर्दै गर्दाखेरि अहिले समयको कारणले यहाँसम्म
कपिन्द्र के भन्नुपर्छ?
कविन्द्र बुर्लाकोटी।
पुगेका छौँ। र यो यात्रामा खास के के गरिन्छ भन्ने कुरा चाहिँ स्वयं महामन्त्री डाक्टर मुकुल ढकालले केही बेरमा राख्नुहुनेछ। र यो यात्राको शुभेच्छाको लागि चाहिँ सभापतिज्यू हाम्रो माझमा हुनुहुन्छ। हामीसँग उपसभापति गोलप्रसाद अर्याल सर पनि सँगै हुनुहुन्छ। त्यस्तै केन्द्रीय समितिका साथीहरू पनि हुनुहुन्छ, सहप्रवक्ता रमेश सरदेखि लिएर सबैजना छौँ हामी। म एकदमै छोटो कार्यक्रम भएको कारणले गर्दाखेरि समग्रमा केन्द्रीय समितिको तर्फबाट चाहिँ नेतृत्व लिएर जाँदै गर्नुभएका महामन्त्री डाक्टर मुकुल ढकाललाई शुभेच्छा प्रदान गर्नको लागि म पार्टी सभापति श्री रवि लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, पार्टी सभापतिज्यू, महामन्त्रीज्यू लगायत सम्पूर्ण पार्टीको जिम्मेवार नेता साथीहरू, यहाँ उपस्थित रहनुभएका सञ्चारकर्मी साथीहरू, एउटा राजनीतिक दलका रूपमा हामीले बेला बेलामा नागरिकका माझमा गएर प्रश्नहरू सोध्ने, समीक्षाहरू गर्ने, घर दैलो कार्यक्रम गर्ने निरन्तर गर्दै पनि आएका छौँ। विभिन्न ओकेजनमा, विभिन्न अवसरमा हामी नागरिकसँग जोडिने अवसरलाई साँच्चै नै सदुपयोग गर्न चाहन्छौँ। पार्टी स्थापना भएदेखि हामीले त्यो अवसरलाई निरन्तर लिएका छौँ, चाहे गाउँ जाने कार्यक्रम होस्, चाहे घर दैलो कार्यक्रम किन नहोस्। आम जीवनमा चाहिँ राजनीतिक दलका मानिसहरू चुनाव पछाडि फर्केरै आउँदैनन् भन्ने जुन भाष्य थियो, रासोपाका हकमा त्यो लागू हुँदैन नै। प्रतिपक्षमा हुँदा त अझ हामीले दबाब यात्रा लगायतका कामहरू निरन्तर गरेका हौँ। अर्थात् हामी नागरिकको घर दैलोमा नागरिकसँग निरन्तर जोडिएका छौँ, माटोसँग हामी सधैँ जोडिएका छौँ। त्यो हाम्रो प्राथमिकता पनि हो। तर त्यसलाई अझ विशेष रूपमा हेर्नको निमित्त यो लगभग लगभग पार्टी स्थापनाको 2 वर्ष पुग्न आँटेको पूर्व सन्ध्यामा पार्टीका महामन्त्रीज्यूले जुन यो एउटा समीक्षा यात्रा गर्न लाग्नु भएको छ, पार्टीका लागि असाध्यै ठुलो एउटा कोसे ढुङ्गो जस्तो साबित हुने कुरामा म विश्वस्त छु। पार्टीका बारेमा आम नागरिकको चासो के छ, हामी कहाँ कहाँ गलत गरेका छौँ, कहाँ कहाँ हामीले सही गर्न सक्छौँ, what went रङ, के गलत भयो त भन्ने कुरा हामीले सोधिरहनुपर्छ जस्तो लाग्छ। पार्टीमा सधैँ समीक्षा हुने कुरा हो। त्यस कारणले यो अवसरमा यो यात्राको सुरुवात हो। त्यस कारणले यसलाई धेरै कुराकानी भाषणबाजी भन्दा पनि सिङ्गो पार्टीको तर्फबाट यो एउटा ऐतिहासिक दस्तावेजीकरणका लागि पनि अत्यन्त महत्त्वपूर्ण र पार्टीको आगामी कार्यदिशाका लागि पनि निकै महत्त्वपूर्ण हुने यात्राका लागि।
पार्टीका महामन्त्रीज्यूलाई म शुभकामना व्यक्त गर्नको लागि र शुभेच्छा अभिव्यक्त गर्नको लागि पनि यहाँ अहिले उपस्थित पनि भएको छु। पार्टीका केही साथीहरू हुनुहुन्छ, भर्खरै सदनमा सम्बोधन सकेर आएको हुँ। म सिङ्गो पार्टीको तर्फबाट, देशैभरि र विदेशमा समेत रहनुभएका सिङ्गो रास्वपा परिवारको तर्फबाट पार्टी महामन्त्री डाक्टर मुकुल ढकाललाई यात्राको सफलताको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यो यात्राबाट आम नागरिकबाट प्राप्त भएका सुझाव सल्लाहले पार्टीको आगामी बाटो तय गर्नमा निकै ठुलो भूमिका निर्वाह गर्नेछ र पार्टीको सम्पत्तिका रूपमा यसलाई हामीले ग्रहण गर्नेछौँ र यो यात्राको पूर्ण सफलताको शुभकामना दिँदै यात्रा आरम्भ भएको र आजबाट औपचारिक रूपमा यो समीक्षा यात्रा प्रारम्भ भएको घोषणा गर्दै हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। शुभयात्रा। बाँकी प्रेसका साथीहरूको जिज्ञासाको लागि स्वयं महामन्त्रीज्यू नै उपस्थित हुनेछ। हाम्रो औपचारिक कार्यक्रम चाहिँ यही सकिएको घोषणा गर्दछु। धन्यवाद। दहीलाई सगुन मान्छौँ हामी, त्यस कारणले यात्रा भावनाले दही खुवाएर शुभयात्रा भन्न चाहन्छु। ल शुभयात्रा महामन्त्री। धन्यवाद। अब प्रेसको साथीहरूलाई।
धन्यवाद छ सभापतिज्यूलाई। अब चाहिँ खास यो समीक्षा यात्रा कसरी गर्न लागेका छौँ, हामी चाहिँ मूलत कहाँ कहाँ कसरी पुग्ने र कस्ता कुराहरूमा हामी संवाद गर्छौँ पार्टीको साथीहरूसँग र विभिन्न चाहिँ आम शुभेच्छुकहरूसँग कसरी संवाद गर्छौँ, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा राख्नको लागि म पार्टी महामन्त्री डाक्टर मुकुल ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद महामन्त्रीजी। पार्टी स्थापना भएको 23 महिना आज सकिएको छ र आजदेखि हामी 24औँ महिनामा जाँदैछौँ र यो 24औँ महिनापछि पार्टीको कम्तीमा पनि तेस्रो वार्षिकी आइरहेको बेलामा, तेस्रो वर्षको बेलामा हामीले हाम्रा समग्र कमी कमजोरीहरूलाई हटाउन सक्ने गरी र हाम्रा बलिया पक्षहरूलाई ध्यान दिएर अझ बलियो बनाउने गरी तेस्रो वर्षको अवस्थामा यदि पार्टीलाई समीक्षा गरेर एउटा अवस्थामा हामीले लान सक्यौँ भने आगामी चौथो र पाँचौँ वर्ष हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हुन्छ र त्यसअनुसार 84 सालको चुनावमा पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो।
हेलो, हजुर, मेरो टाइम लाग्छ सर एकछिन।
र आजको दिनसम्म यो 23 महिनाको दौरानमा हामीले पार्टी स्थापना गर्दाखेरि हामीले लेखेका विधानदेखि लिएर यी सबै कुराहरू हामी कोही पनि नभएको बेलामा।